सुन्नुहोस् न, ए हजुर सुन्नुहोस् न, प्रसन्नको बाबा झट्टै आउनुहोस् न, यहाँ छोराले हात काटिसकेछ।
होइन, के भन्छौ?
आउनुहोस् न, हेर्नु छिट्टै एम्बुलेन्स बोलाउनुहोस् न।
ल ल ल ल ल, म फोन गरिहाल्छु।
दाइ, कफी लिनुहोस्। दाइ, अफिसको प्रब्लम त सल्भ गर्नुभयो, अनि घरको बारेमा चाहिँ केही सोच्नु भएको छ कि छैन?
मैले घरको बारेमा किन सोच्नु पर्यो बहिनी हुँदा हुँदै?
मैले घर त सम्हालेर बसेको छु, तर
के भन्न खोजेकी दुर्गा? बरु सिधा सिधा भन्न, मैले के गर्नु पर्यो?
दाइ, बिक्की र बिन्दु अब ठुला भइसके, उनीहरूले आफ्नो भविष्यको बारेमा के सोचेका छन् कुन्नी? मसँग त्यति खुलेर कुरा पनि गर्दैनन्। बिक्की दिनरात बरालेर हिँडिरहेछ, कहाँ जान्छ, के गर्छ, कस्तोसँग सङ्गत छ केही थाहा छैन। भोलि गएर नराम्रो बाटो लियो भने?
बिक्की त्यस्तो छैन, उसले जे गर्दाखेरि पनि मसँग सल्लाह लिएर मात्रै गर्छ। ऊ गलत बाटोमा लाग्छ भन्ने कुरा त म सोच्न पनि सक्दिनँ।
मान्छे बिग्रिन कति बेर पनि लाग्दैन दाइ, झन् यो अल्लारे उमेरमा त कतिखेर पाइला लर्खराउँछ थाहा नै हुँदैन। त्यही भएर बिक्कीको बारेमा बेलैमा सोच्नुपर्छ।
के गर्ने त दुर्गा, त आफै भन्न त।
दाइ, नेपालमा जे गरे पनि गाह्रै छ, बिजनेस कतिखेर के हुन्छ थाहा नै छैन। बिक्कीले राम्रो भविष्यको लागि विदेश जाओस् भन्ने सोचेको छु मैले।
बिक्कीको जे इच्छा छ उसले त्यही अनुसार गर्छ, उसको इच्छा विपरीत म केही पनि जबरजस्ती गर्न चाहन्न।
सम्झाउने हो, बुझाउने हो, कर्तव्य निभाउने हो हामीले। उसको इच्छा अनुसार चल्ने हो भने उसको भविष्य राम्रो हुँदैन। यदि भोलि भविष्य बिग्रिहाल्यो भने पनि अभिभावक भएर पनि आफ्नो कर्तव्य पुरा गर्नु भएन भनेर उल्टै हामीलाई दोष आउँछ। अनि दाइ, बिन्दुको बारेमा पनि बेलैमा सोच्नुपर्छ। बढेकी छोरी धेरै घरमा राख्नु हुँदैन। झन् अहिलेको समयमा त उमेरभन्दा पहिले नै सबै कुरा जानिसकेका हुन्छन्। कतिखेर कोसँग कस्तो सम्बन्ध राख्छन् थाहा हुँदैन। बरु बेलैमा बिहे गरेर पठायो भने उसको पनि भविष्य राम्रो हुने, अनि हामीलाई पनि अनावश्यक टेन्सन नहुने।
बिन्दुको अहिले बिहे गर्ने बेला भएको छैन के दुर्गा? अनि उमेर र विवेकको अलि परिपक्व होस् अनि बिहेको कुरा गरौँला नि। हेर बहिनी, अहिले तैँले अनावश्यक केही कुराको पनि चिन्ता लिनु पर्दैन।
चिन्ता त लागिहाल्छ नि दाइ, आफ्नो भदाभदैहरू राम्रो बाटोमा हिँडेको हेर्न मन लाग्छ। कतै बिग्रेर पो हिँड्लान् कि भन्ने चिन्ता लाग्छ। मेरा लागि छोरा छोरी भदा भदैनी जे भने पनि तिनीहरू त हुन् नि।
हुन त तेरो यही चिन्ताले नै हाम्रो घरलाई स्वर्ग बनाएको छ बहिनी। बिक्की र बिन्दुलाई तैँले सही बाटोमा हिँडाछस् बहिनी, यसैमा मलाई एकदम खुसी लाग्छ। ल, मलाई अफिस जान हतार हुनुभयो, म तयारी हुन गएँ है।
सही बाटोमा हिँडेका त्यो बिक्की र बिन्दुलाई कसरी गलत बाटोमा हिँडाउनु पर्ने हो त्यो मलाई राम्रोसँग थाहा छ। दुर्गाले तेरो खुसी टुटु टुटु हेरेर बस्दिन। खुसीले चम्केको तेरो अनुहारमा आँसु देखेपछि बल्ल यो दुर्गालाई शान्ति मिल्छ। तेरो खुसी खोज्नलाई दुर्गाले दुर्गेको रूप लिन्छ, दुर्गेको। दुर्गे।
नमस्ते नमस्ते।
नमस्ते डाक्टर।
के छ बिपी भाइटलहरू?
अहिले भाइटल्सहरू सबै स्टेबल छ। अहिले चाहिँ नर्मल स्लाइन गइरहेछ अनि 4 बाइट सुचर गरिरहेको थियो। रिपोर्टहरू पनि सबै कलेक्ट भइसकेको छ।
ए ठिक छ, ठिकै रहेछ रिपोर्टहरू त, ठिक छ। पुरानो रिपोर्टहरू पनि सबै ब्लड रिपोर्टहरू आइसक्यो।
हजुर हजुर, आइसक्यो।
ल ठिक छ, उहाँको सबै रिपोर्टहरू नर्मल नै छ, त्यस्तो आत्तिनुपर्ने केही पनि छैन। एकछिनपछि होस आउँछ, त्यस पछाडि के गर्ने फेरि हामी सल्लाह गरौँ है, नआत्तिनुहोस् है सिस्टर, त्यही
हस्
हुन्छ,
अनुसार गर्नुहोस्। अब उता आइसियुको बिरामीहरूको के छ?
त्यहाँ पनि राउन्डमा अब जानु।
ल ठिक छ, ल है।
जाबो, एउटा नोकरले आज हाम्रो घर तहस नहस बनाइदियो। नाथे नोकरको लागि आज प्रसन्नले यस्तो कदम उठायो।
यो सब हामीले फ्रिडम दिएर भएको हो। जे माग्यो त्यही पुर्याइदियौँ, जति पैसा भन्यो त्यति दियौँ, बस। आज यो सब त्यसैकै नतिजा हो।
हामीले त छोरा खुसी होस्, उसले कुनै इच्छा मार्नु नपरोस् भनेर सबै कुरा पुर्याइदिएको थियो। तर के गर्नु, यसले बुझेन।
अब हामीले यसलाई टर्चर दिएर होइन, फकाएर सम्झाएर बुझाएर आफ्नो बसमा पार्नुपर्छ, ताकि त्यो दुई कौडीको नोकरले कुरा यसको दिमागमा कहिले पनि नआओस्।
त्यो रामेलाई अब हाम्रो घरबाट निकालिदिएपछि सबै कुरा राम्रो हुन्छ, तर त्यो रामेको पाइला फेरि हाम्रो घरतिर कहिले पनि आउनु भएन।
आउँदैन रचना, आउँदैन। त्यसले हाम्रो घरमा आउने कुरा सोच्यो मात्र भने पनि त्यसका हाम्रो घरतिर पड्ने पाइला अगाडि बढ्यो भने त्यसको त्यही अन्त हुन्छ।
रामु काका,
के भयो हजुरलाई? आराम गर्नुहोस् न, आराम गर्नुहोस्। सुट ढल्किनुहोस्, ढल्किनुहोस्,
रामु काका, रामु काका, रामु काका।
आराम गर्नुहोस्।
बाबु प्रसन्न,
छोरा,
ड्याडी, रामु काका कहाँ हुनुहुन्छ?
उहाँलाई अहिले आराम चाहिन्छ। भर्खर होस आएको छ उहाँको। यसरी हिँड्नु भयो भने उहाँ लड्नुहुन्छ।
बाबु हिँड्छु, आराम गर।
भन्नुहोस् न, रामु काका कहाँ हुनुहुन्छ? मैले भर्खरै डरलाग्दो सपना देखेँ उहाँलाई गाडीले। भन्नुहोस् त, तपाईँले रामु काकालाई के गर्नुभयो?
बाबु धेरै जिद्दी नगर। ऊ एउटा नौकर हो। नौकर आज हामी कहाँ छ, भोलि अर्को कहाँ हुन्छ। ऊ परिवारको सदस्य होइन। यदि ऊ सदस्य भएको भए उसको चिन्ता गर्नु ठिक हो, तर ऊ त एउटा अब नौकर हो, त्यसको लागि चिन्ता किन गर्छस् त?
तपाईँहरूको लागि रामु काका नोकर मात्रै होला, तर मेरो लागि परिवारको सदस्य हो, मेरो अभिभावक हो, मेरो सुख दुःख बुझ्ने मान्छे हो, मेरो खुसीमा रमाउने मान्छे हो, मेरो आँसुमा रुने मान्छे हो रामु काका। रामु काकालाई मैले जसरी भए पनि खोजेर ल्याउनु पर्छ, जहाँबाट भए पनि खोजेर ल्याउनु पर्छ। जान्छु, जान्छु।
बाबु, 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 बाबु,
बाबु, डाक्टर साहब, बाबु।
बाबु,
ल अघिसम्म ठिकै थियो त, कहाँबाट यहाँ? ल उहाँलाई बिस्तारै उठाउनु है।
बाबु, बाबु।
बाबा, मलाई अलिकति पैसा चाहिएको थियो, मैले त हजुरलाई भन्नै बिर्सेछु।
के हो बिकी? के को लागि कति पैसा चाहियो मेरो छोरालाई?
साथीको समस्या समाधान गर्न।
कति पैसा चाहियो तँलाई भन्न मलाई।
अहिले 25,000 जति चाहिएको बाबा।
हुन्छ, म तेरो खातामा ट्रान्सफर गरिदिन्छु है।
हस् बाबा, thank you बाबा, बाई बाबा।
ल ल Bye bye.
बाबु,
आमा भन्नुहोस् त, रामु काका कहाँ हुनुहुन्छ?
बाबु, त अहिले यस्तो अवस्थामा छस्, आफ्नो चिन्ता गर, अरूको चिन्ता गर्नु हुँदैन।
ड्याड, तपाईँ कसरी यति निर्दयी बन्न सक्नुहुन्छ? रामु काका यतिका समयसम्म हाम्रो परिवारको सदस्य जस्तै बनेर बस्नुभयो, तपाईँले एक झड्कामै निकालिदिनु भयो काकालाई।
सबैको आफ्नो हैसियत हुन्छ, आफ्नो स्थान हुन्छ। जब मान्छेले आफ्नो हैसियत र स्थान बिर्सिन्छ तब उसले दुःख पाउँछ। रामेले हाम्रो घर र तँलाई आफ्नो इसारामा नचाउन खोजेको थियो, त्यही भएर मैले त्यसलाई त्यसको औकात देखाउन भए पनि घरबाट निकालिदिएँ। अब घरमा नोकर चाकर हुँदैनन्, घरको काम कसले गर्ला भनेर तँलाई चिन्ता लागेको होला। त्यसको चिन्ता नगर छोरा, अब रामेभन्दा फुर्तिलो र राम्रो अर्को नोकर लिएर आउँछु।
त्यो रामे बुढो भइसकेको थियो। अब बुढेसकालमा त्यसले हाम्रो स्याहार गर्ने कि हामीले त्यसको स्याहार गर्ने? त्यही भएर बेलैमा त्यसलाई निकालिदिउँ, आनन्दै भयो।
कति स्वार्थी है तपाईँहरू। काम गर्न सकिन्जेलसम्म मजाले काममा दलाउनु भयो, पेलाउनु भयो। अब काम गर्न नसक्ने बुढेसकाल लागेपछि अब यसको के काम भनेर घरबाट निकालिदिनु भयो।
ल भो, त्यो नोकरको विषयमा धेरै बहस नगर र आइन्दा यस्तो पागलपन पनि नदेखा। यो प्रताप सिंह ठकुरीको छोरा स्याल होइन, बाघ हो, बाघ।
जानुहोस् न, घर जान मिल्छ कि डाक्टरसँग सल्लाह गरेर आउनुहोस्।
हुन्छ, म बुझेर आउँछु।
हस् बाबु, हामीले आजसम्म तैँले चाहेका इच्छा चाहना सबै पुरा गरिदिएका छौँ, केही पनि अधुरो छोडेका छैनौँ। तँलाई अझै पनि केही गर्न मन छ भने भन्न, कति पैसा चाहिन्छ, के गर्नु मन लागेछ, निर्धक्कसँग भन्न बाबु। तर यस्तो कातरले गर्ने जस्तो काम नगर। तँ हाम्रो एक्लो सन्तान होस्, तेरो खुसी नै हाम्रो खुसी हो बाबु।
यो कसरी यस्तो सिचुएसन आइपुग्यो?
खै डाक्टर साहब, के भनौँ, आजकलका बच्चाहरू आफ्नो जिद्दी पुरा गर्न पाएनन् भने, आफ्नो मनोमानी गर्न पाएनन् भने यस्तो गर्दा रहेछन्, त्यही भएर यस्तो सिचुएसन आएको होला।
जे होस् यसपालि चाहिँ ठिक छ है, यसपालिलाई चाहिँ समस्या टर्यो। अलिकति तपाईँले पनि आफ्नो बच्चा बच्चीलाई टाइम दिनु पऱ्यो। उनीहरूको चाहिँ आवश्यकताहरू पुरा गरिदिएर मात्रै हुँदैन र कतिपय अवस्थामा त आवश्यकता पुरा गर्दा पनि त्यसले प्रब्लम ल्याउँछ है। पैसा छ भन्दैमा जथाभावी बच्चालाई खर्च गरेर हुँदैन। तपाईँले समय दिने, उसँग स्पेन्ड गर्नुहोस् टाइमहरू, अनि आएर उसलाई चाहिँ मात्तिने सिचुएसनहरू बनाइदिनु भएन। कुनै पनि पैसा खर्च गर्ने सवालमा अथवा चाहिँ कुनै सुख सुविधा दिनेमा नि कुन चिज कहाँ दिने, कसरी दिने, दिने कि नदिने, अभाव भनेको के हो, अभाव गरिबीले पनि मान्छेलाई सिकाउँछ। कतै त्यो चिज मिस भएको हो कि, त्यसमा अलिकति विचार पुऱ्याउनु होला।
हुन्छ डाक्टर साहब, हजुरले भने जस्तै म आगामी दिनहरूमा यी कुरालाई मनन गर्नेछु।
आज पनि महाराज टाढे?
आज एउटा साथीलाई नभेटी नहुने छ फुपू, त्यही भएर भेट्न जान लागेको।
केटा साथी कि केटी साथी?
साथी साथी नै हो नि फुपू, केटा भए पनि केटी भए पनि।
केटी साथी बनाउँदा विचार गर्नु नि, फेरि फसाउँछन्।
आफूले फस्ने काम गरे पो फसाउँछन्, आफूले फस्ने काम नै नगरेपछि कसरी फसाउँछ भन्नु त फुपू।
ओभर कन्फिडेन्टले नै हो क्या मान्छेलाई खाल्डामा पुर्याउने। भन्छन् नि, लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ तीन बल्ड्याङ। अघि बाबासँग पैसा मागेको देखेको थिएँ नि, के को लागि मागेको?
त्यो अलिकति काम थियो।
के काम? के को लागि पैसा खर्च गर्दैछस्? हेर बिकी, पहिले पैसा कमाएर देखा, त्यसपछि खर्च गर। पैसा कमाउन कति गाह्रो हुन्छ। पैसा खर्च गर्न जान्नेले नि पैसा कसरी कमाउनु पर्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ।
Don't worry फुपू, यो पैसा सही ठाउँमा प्रयोग गर्छु र बिस्तारै कमाउन पनि सुरु गर्छु। फुपू अहिलेलाई चाहिँ मलाई हतार छ, म चाहिँ अहिले जान्छु।
बाई। पैसाको अभावमा जसरी मेरो भाइ तडपी तडपी मरेको थियो नि, एक दिन तिमीहरूलाई त्यसरी नै तडपाई तडपाई मार्नेछु। अहिले जति खुसी भएका छौ नि, एक दिन त्यसरी नै रुवाउनेछु।
Thank you, thank you so much. Pratap Singh Thakuri, तैँले मलाई धेरै दुःख दिस्। अब म तँलाई एक एक हिसाब गरेर ब्याजसहित फिर्ता गर्छु, किनकि यो विक्रम ध्वज राणाले कसैको केही पनि उधारो राख्दैन। तैँले पनि मलाई सडकमा ल्याउनलाई अनेकौँ चाल चलिस्, अब तँ आउँछस् सडकमा। तँलाई सडकमा ल्याउने मेरो चाहना होइन, तर तेरो घमण्ड तोड्ने चाहिँ मेरो उद्देश्य हो।
हजुरलाई अहिले कस्तो छ?
ठिकै छ।
ठिकै छ। हस्, अब यहाँ डक्टरले औषधिहरू पनि लेखिदिनु भएको छ है। हजुरको आज डिस्चार्ज छ, अनि केही भयो भने त्यस्तो फलोअपमा डक्टरलाई भेट्न आउन सक्नुहुन्छ है। अनि यहाँ डक्टरले औषधिहरू पनि लेखिदिनु भएको छ, टाइम टाइममा खाने। हजुरहरू गएर फार्मेसीबाट ल्याउनु होला है यो औषधि चाहिँ।
बाबु
ड्रेस ल्याएको छ?
ल्याएको छैन रचना?
तल गाडीमा छ त।
ए।
बिकी, यसरी कति दिन लुकी लुकी भेट्ने, त्यही पनि तिम्रो बाबाको ग्यारेजमा।
निशा, केही समय कुरा न, म ड्याडसँग कुरा गरेर तिम्रो हात माग्न आउनेछु।
तिमीले यस्तो भनेको पनि 3 वर्ष भइसक्यो। कतै तिमीले मसँग गेम खेलिरहेको त छैनौ?
के कुरा गरेको निशा, तिमीलाई म माथि विश्वास छैन?
विश्वास नभएको भए म यसरी तिमीलाई लुकी लुकी भेट्न आउँथेँ र?
अनि किन त तिमीले मलाई यति धेरै शङ्का गर्छौ?
शङ्का नगरेर के गर्नु? भोलि तिमीले मलाई धोका दियौ भने मेरो जिन्दगी त घर न घाटको हुन्छ।
त्यस्तो दिन कहिले पनि आउँदैन निशा, तिमी ढुक्क हौ, म तिमीलाई कहिल्यै धोका दिने छैन। म तिमीलाई सधैँभरि माया गरिरहनेछु।
बिन्दु, हिजो आज बोल्दा पनि बोल्दिनस्, म्यासेजको रिप्लाई पनि गर्दिनस्, तँलाई के भएको छ भन् त?
केही भएको छैन।
ए, अब त मलाई झुट पनि बोल्ने भइस्, मैले तँलाई चिन्दिनँ? तेरो आवाजले प्रष्ट बताइरहेको छ त टेन्सनमा छस् भनेर। ल मलाई भन् त, तँलाई के भएको छ?
तँलाई के भन्नु, जसलाई आफ्नो मान्यो, जसलाई आमाको दर्जा दियो, उसले नै हामीलाई घात गरिरहेको रहेछ।
मतलब के भनेकी तैँले? मैले बुझिनँ नि, कसको कुरा गरिरहेकी?
फुपूको।
फुपू रे? फुपूले त आमा जस्तै माया गर्नुहुन्छ, हाम्रो लागि यस्तो त्यस्तो सेक्रिफाइस गर्नुहुन्छ भन्थिस् त, फेरि के भयो?
म गलत रहेछु। जसलाई आमाको दर्जा दिए ऊ त हाम्रो घरको दुश्मन रहेछ। फुपूले हामीलाई बर्बाद गर्न अनेक षड्यन्त्र रचिरहनु भएको रहेछ। सौतेनी भएको कारणले गर्दा हामी सबैलाई यो घरबाट निकालेर आफू महारानी हुन खोज्नु भएको रहेछ।
अनि यो कुरा अङ्कललाई अनि तेरो दाइलाई थाहा छ?
थाहा छैन, मलाई मात्रै थाहा छ।
दाइलाई अनि बाबालाई भनेको भए हुन्थ्यो त।
मैले दाइलाई बाबालाई भने भने दाइलाई पनि अनि बाबालाई पनि मारिदिन्छु भनेर धम्की दिनुभएको छ फुपूले।
ओहो, यो त डेन्जर सिचुएसन रहेछ त।
मैले त यो सिचुएसनमा के गर्ने कसो गर्ने सोच्नै सकेको छैन। फुपूको पन्जाबाट कसरी बच्ने?
हेलो बिन्दु, भाइ नि नभनी फोन काटी त।
तँलाई कसैलाई नभन्नु ल भनेको थिएँ कि थिइनँ? फेरि कसलाई फोन गर्दै थिइस्? कसलाई सुनाउँदै थिइस्?
त्यो साथी
जसलाई फोन गरेको थिइस् नि त्यसलाई फेरि फोन गरेर मैले तँसँग जिस्केको भएर तुरुन्त भन्। ल फोन गर। नै भन्छस्? हँ, नै भन्छस्? तँलाई त अझ म फोन गर र तेरो साथीलाई विश्वास दिला कि मैले झुट बोलेको भनेर। ल बोल बोल।
हेलो, फोन राख्छु पनि नभनी बोल्दा बोल्दै फोन काटिस् त, भन् त के भयो?
मैले अघि जिस्केको हो। हाम्रो फुपू देवी जस्तै हुनुहुन्छ, हामीलाई धेरै माया गर्नुहुन्छ। तैँले अघि के भन्छस् भनेर म तँसँग जिस्केको हो।
यस्तो कुरामा पनि जिस्किन्छन् त? त्यति राम्रो फुपूको बारेमा नराम्रो बोल्दा मलाई पनि अचम्म लागेको थियो।
ल अब म फोन राख्छु।
अब फेरि यस्तो कुरा गरेर विश्वास गरिस् मात्रै भने तँलाई छतमा लिएर गएर घचेडेर मारिदिन्छु अनि चिप्पेर लडी मरे भनेर सबैलाई सुनाइदिन्छु घरमा, बुझिस् नि?
कस्तो लाग्यो? तेरो लागि अर्डर गरेको थिएँ। साथीभाइले नयाँ नयाँ बाइक चलाउँदा तँलाई पनि नयाँ बाइक चलाउँ चलाउँ जस्तो लाग्यो होला, त्यही भएर तेरो लागि लिएर आएको। अब त खुसी छस् नि?
किन खुसी नहुनु? भन्दै नभनिकन आफूले चाहेको चिज अगाडि पाउँदा खुसी हुँदैन त?
अझै पनि तेरो हरेक पलहरू विशेष बनाउनको लागि मैले धेरै प्लानहरू गरेको छु। अब त राम्रोसँग ठिक हो, त्यसपछि म तँलाई हरेक प्लानहरू सुनाउँछु।
ड्याड, हजुरले मलाई जति नै सामान किनेर ल्याए पनि मेरो खुसी किन्न सक्नुहुन्न, न त मेरो खुसी बुझ्न नै सक्नुहुन्छ। न हजुरले न ममले, कसैले पनि बुझ्न सक्नुहुन्न।
मान्छेले छोराछोरीलाई फुट्या कौडी दिँदैनन्, तँलाई चाहिँ भने तैँले सोच्नुभन्दा अगाडि हामीले सामान किनेर लिएर आइदिँदा अझ तँ भन्दैछस् कि हामीले तँलाई बुझ्दैनौँ?
मम, सामान किनेर ल्याइदिनु, पैसा दिनु, यो मात्र खुसी होइन। त्यो भनेको सन्तानलाई बुझेको होइन। सन्तानलाई बुझ्नको लागि त उसको इच्छा के छ, उसको खुसी केमा छ, सबभन्दा पहिला त्यो बुझ्नुपर्छ। र हजुरहरूलाई राम्रोसँग थाहा छ, म यस्तो सामान, विलासी सामानहरूमा खुसी खोज्दिनँ। मेरो खुसी भनेको हजुरहरूको साथ हो। हजुरहरूको साथ अनि माया पाएँ भने मलाई यस्तो सामानहरू केही पनि चाहिँदैन। तर हजुरहरूले त कहाँ बुझ्नुहुन्छ र मेरो कुरा।
रचना, अब तिमीले 2-4 दिन पार्टी क्लब कतै नगएर छोराको राम्रोसँग टेक केयर गरेर बस्ने। अब डाक्टरले पनि सक्दो साथ दिनु भनेका छन्।
मैले मात्रै होइन, हजुरले पनि साथ दिनु पर्यो, समय दिनु पर्यो नि।
होइन, मैले अफिस हेरौँ कि घर हेरौँ, झन् त्यसमा अफिसको तनाव छ। त्यही भएर अब घर र छोरा सम्हाल्ने काम तिम्रो, अफिस सम्हाल्ने काम मेरो।
बिचरा रामु काकालाई आधी रातमा घरबाट निकालिदिनु भयो। काका वर्षौँदेखि यही घरमा बस्दै आउनुभएको थियो। उहाँको घर भने पनि, आफ्नो मान्छे भने पनि हामी मात्र थियौँ। अब यहाँबाट निस्केर गइसकेपछि कहाँ जानुभयो होला, के खानुभयो होला, कहाँ सुत्नुभयो होला? ए भगवान्, मेरो काकाको रक्षा गर। उहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई सकुशल राखिदियो भगवान्। कहाँ हुनुहुन्छ होला अहिले काका?
बुवा, हजुर कसरी आइपुग्नु भयो? कहाँबाट आउनुभयो? अनि यो अवस्थामा कसरी हुनुभयो?
जसको भाग्यले जहाँ पुर्याउँछ त्यहीँ नै जानु पर्दो रहेछ बाबु। मलाई पनि भाग्यले डोराएर अहिले यहाँ ल्याइपुर्यायो बाबु।
बुवा, तपाईँलाई मैले यस्तो अवस्थामा देख्दा साह्रै नरमाइलो लाग्यो। अहिले त कति धेरै आश्रमहरू खुलेको छ, हिँड्नुहोस् म तपाईँलाई आश्रममा लगिदिन्छु।
भयो बाबु।
मेरो लागि यति सोच्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। तर म तपाईँलाई दुःख दिन चाहन्न।
अनि सडकमा घाम पानी भोक प्यास सहेर कति दिन बस्नुहुन्छ? हिँड्नुहोस्, म तपाईँलाई आश्रममा लगिदिन्छु।
होइन बाबु, भाग्यले जे जे दिन्छ त्यो भोग्दा सहँदै अगाडि बढ्छु। जहिलेसम्म बाँच्छु यसै गरी बाँच्छु बाबु। मलाई अब कसैको बोझ बन्नु छैन।
हेलो
सर, काम भयो।
मैले भनेअनुसार भयो नि काम?
तपाईँले भनेअनुसार नै भयो।
Good good, thank you. अब त्यो प्रतापको जिन्दगीमा ठुलो भूकम्प आउँछ। त्यो भूकम्पले प्रतापलाई झड्का लाग्छ र उसको घर परिवार तहस नहस हुन्छ।
विक्रम, तैँले यो राम्रो गरिनस्। तैँले धोकाले मबाट मेरो प्रपर्टी खोसिस्। अब यो प्रताप सिंह ठकुरीले तँबाट तेरो के के खोज्छ हेर्दै जा। तैँले मलाई सधैँ कच्चा खेलाडी सम्झिस् र आफूलाई सधैँ खतरा खेलाडी सम्झिस्। अब हेर्दै जा, समयले बताउनेछ को कच्चा खेलाडी हो र को खतरा खेलाडी भनेर। यो प्रताप सिंह ठकुरी हिजो पनि बाघ नै थियो र आज पनि बाघ नै छ। तैँले स्याल सम्झेर गल्ती गरिस् विक्रम, धेरै ठुलो गल्ती गरिस्। तैँले मेरो सबै कुरा खोज्नु अगाडि त्यसको परिणाम के हुन्छ राम्रोसँग सोच्नु पर्थ्यो। अफसोस, तैँले त्यसको परिणाम सोचिनस्। अब तैँले त्यसको मूल्य चुकाउनु पर्नेछ विक्रम, त्यसको मूल्य चुकाउनु पर्नेछ।
तैँले मैले भनेअनुसारले नै गरिरहेछस् नि। यदि यो सबै कुरा मेरो इसारामा भएको हो भन्ने कुरा कसैले शङ्का मात्रै पायो भने तँलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ। त्यसैले तैँले यो सबै कुरा सोचेर सम्झेर बुझेर मात्र गर। तँलाई मैले जुन मिसन दिएको छु नि, यदि त्यो सक्सेस भयो भने तँ पनि लाखौँमा खेल्छेस्, म पनि करोडौँमा खेल्छु। मैले भनेको कुरा राम्रोसँग दिमागमा राख्नु, कुरा बुझिस् होला नि? ल अहिले म फोन राख्छु। एउटा पासा त्यहाँ, अर्को पासा यहाँ। अब बिचमा एउटा पासा फ्याट्ट फाल्न पाए त यो सबै चिज यो दुर्गेको मुठीमा हुन्थ्यो। तर अर्को पासा चाहिँ कहाँबाट फाल्ने? अरे वा दुर्गा, खतरा कुरा सोचिस्। अब तेरो जित निश्चित छ।
हेलो,
रचना कता हराकी?
म यतै घरमा बिजी छु,
कसको घरमा काम हुँदैन? सबैको घरमा काम हुन्छ। तँ आज जसरी पनि आउनुपर्छ है। तँ आइनस् भने त तास खेल्न मजा पनि आउँदैन। तँ नआउने भनेपछि फेरि अरू केटीहरू पनि आउन मान्दैनन्।
एक दुई दिनपछि आउँछु के।
हामीले चाहिँ हाम्रो घरमा समस्या छ भन्दाखेरि होइन, जसरी भए पनि आउनुपर्छ भन्ने, अनि आफू चाहिँ समस्या देखाउने। अब यो बहानाबाजी चल्दैन। आज त तँ जसरी भए पनि आउनै पर्छ। मैले अरूलाई पनि खबर गरिसकेको छु, आइनस् भने त म रिसाउँछु है। ल अहिले म फोन राख्छु, सबै कुरा मिलाउनु पनि पर्यो नि।
बाबु, मलाई एकछिन बाहिर जाने काम पर्यो, तिमी घरमै आराम गरेर बस, म तिमीलाई चाहिने सबै कुरा ठिक पारिदिएर जान्छु है।
दाइ, तँ आइपुगिस्?
आइपुगेँ।
दाइ, अबदेखि काम नभइकन कतै पनि नजान है, यहीँ बस्न ल।
बिन्दु, तँलाई के भएको छ? त पहिलाको जस्तो छैनस्, त डराएको जस्तो, के भन्न खोजेको जस्तो गर्दैछस्। तँलाई के भएको छ? हँ?
केही भएको छैन, तँ घरमा भइस् भने मनमा शान्ति हुन्छ, त्यही भएर।
घरमा फुपू हुनुहुन्छ त, फुपूसँग मजाले गफ गर्ने बस्ने नि।
फुपू हाम्रो आफ्नो मान्छे होइन, दुश्मन हो दाइ। तर म यो कुरा तँलाई कसरी भनौँ?
ओइ टोलाइस् त, हिजो आज तँलाई टोलाउने रोग लाग्यो कि क्या हो?
दाइ।
ल यो त फेरि रुन थाले। के भयो तँलाई? त किन रोकी भन त?
बिन्दु, केही नभए कसैले यस्तो गर्छ त?
हेर्नुहोस् न फुपू, यसलाई के भएको छ के भएको छ, खालि यस्तै व्यवहार गर्छ, कहिले खुलेर बोल्दै बोल्दिनँ। फुपू, मैले सोद्धा यसले केही भन्दिनँ। यसलाई के भएको छ हजुरले आफै सोधेर पत्ता लगाउनुहोस् त।
ल बिकी, तिमी थाकेर आएको होला हौ, जाऊ भित्र गएर रेस्ट गर, यसलाई म सोधिहाल्छु नि।
हस् फुपू।
नाटक अलि बेसी नै भएको हो कि?
यदि नाटक देखाउन मन छ भने नि सधैँको लागि नाटक देखाउने ठाउँमा पुग्लिस्। विचार गर।
काका कहाँ चाहिँ जानुभयो होला त? कहाँ खोज्ने काकालाई? मैले अब काकालाई कहिले भेट्न सक्दिनँ होला। काका हुनु भएन भने त म त एक्लो हुन्छु त। ड्याड ममलाई मेरो केही मतलबै छैन। उहाँहरूलाई त आफ्नो बिजनेस, पार्टी, क्लब त्यति भए पुग्छ, त्यसैमा रमाउनुहुन्छ। अनि मेरो केयर कसले गर्छ? मैले खाएँ खाइनँ, सन्चो बिसन्चो कसले सोध्छ? एक्लो महसुस गर्दाखेरि हरेक कुरा म काकालाई नै सेयर गर्थेँ। म अब मेरो मनको कुरा म कसलाई भनौँ? मेरो लागि त यो घर मसान घाट जस्तै हुन्छ। म यत्तिकै बसेर मैले काकालाई भेट्न सक्दिनँ। काकाको जाने ठाउँ कहीँ पनि छैन। भए पनि बिचरा काका यही सहरको गल्लीमा भौतारिरहनु भएको छ होला। म खोज्छु, म काकालाई जसरी पनि खोज्छु, खोज्छु म।
कसको नम्बरबाट आएछ फोन? नम्बरबाट आएछ। हेलो,
विक्रमजी, तपाईँको कम्पनीलाई फाइदा हुने एउटा डिल मसँग छ। त्यो प्रताप सिंह ठकुरीको एउटा अर्को बिजनेसले तपाईँलाई ठुलो प्रब्लम हुन सक्छ। त्यही भएर म तपाईँलाई भेट्न चाहन्छु।
को बोल्दै हुनुहुन्छ?
को के भन्दा पनि आफ्नो फाइदा सोच्नुहोस्, म तपाईँको फाइदाको लागि भन्दैछु।
ठिक छ, त्यसो भए आउनुहोस् न त, अफिसमै बसेर कुरा गरौँ।
होइन होइन, यस्तो कुरो अफिसमा बसेर गर्नु हुँदैन। यस्तो कुरो त एकान्त ठाउँमा बसेर गर्नुपर्छ। अहिले म कन्स्ट्रक्सनको काममा आफ्नै साइडमा छु। तपाईँलाई लोकेसन पठाइदिन्छु, आउनुहोला। यदि तपाईँ आउनु भएन भने घाटा मलाई होइन, तपाईँलाई हुनेछ।
को मान्छे होला, के को फाइदाको कुरा गरे होला?
हेलो,
त कहाँ छस् यार? तेरो त कुनै अत्तो पत्तो छैन। झन् तँलाई हिजो भेट है भनेको त कल पनि गर्दैनस् त।
यहाँ धेरै कुरा भयो यार।
के भएर?
म अहिले फोनमा केही पनि कुरा तँलाई बुझाउन सक्दिनँ। काकालाई खोज्न जाँदैछु, एकदम हतारमा छु।
काका कहाँ जानुभयो र?
काका घर छोडेर जानुभयो, त्यही भएर काकालाई खोज्न जाँदैछु।
काकाले घर छोडेर जानुभयो अरे? कहाँ?
कहाँ जानुभयो त्यही थाहा छैन र त खोज्न जाँदैछु। म हतारमा छु, फोन राख्छु ल।
सुन त, त कुन ठाउँमा जाने हो? म पनि आउँछु नि। त एक्लै कहाँ कहाँ जान्छस्?
हुन्छ, आइज नि त। ल फोन राख्छु है त।